कि जित्छन् भनेर लिएर आएको, तर मेरो गोरुले जित्यो। मलाई धेरै खुसी लागिरहेछ होइन, धेरै मलाई पनि धेरै धेरै खुसी लाग्छ। मैले गोरुले धेरै स्याहार पनि गरेको छु उसलाई, मैले अब खुवाउने जिनिसहरू खुवाइसकेको छु यसलाई भनेर आफ्नोसँग मानिरहेको छ गोरुले। जहाँ गए पनि मैले हान्ने सान्ने पनि छैन। त्यही त बाटोमा मेरो मोटरसाइकलहरू गाडीमा आए पनि ऊ तर्सिँदैन, भाग्दैन। उसले मैले भनेको कुरो मान्छ के, बस भने बस्छ, हिँड भने हिँड्छ। मलाई धेरै खुसी लागेर यो गोरुले मैले यसपालि जित्ले कि नजित्ले भनेको, तर जित्यो, मलाई धेरै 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 खुसी लाग्यो।
मैले थाहा पाएसम्म चाहिँ यो गोरु किन जुधाएको हो, जुधाउने क्रम कसरी चलेको हो भनेर मेरो बाबुबाजेलाई सोध्दै गर्दा उहाँहरूको भनाइअनुसार चाहिँ यो तिब्बत र नेपालको बिच लडाइँ भएर फेरि सन्धि हुँदा 1849 सेप्टेम्बर 28 को दिनमा उहाँहरूले गोरु जुधाएर अबदेखि हामी गोरु जस्तो जुझ्ने होइनौँ, जुझ्दैनौँ भन्ने सन्धि गरिएको चाहिँ सुन्नमा आएको छ। हामी मान्छे हौँ र मिल्नुपर्छ भन्ने र सन्देशका लागि यो गोरु जुधाएर सन्धि गरेको भन्ने सुन्न भन्ने चाहिँ यो सुनाइ छ। त्यसै अनुसार चाहिँ हामीले पशु जस्तै जुझ्नुहुन्न भन्ने सन्देश जाओस् भनेर पनि यो कार्यक्रम गरिरहेका छौँ।
सम्पूर्ण टिम उहाँलाई धन्यवाद दिन चाहन्छु।
अब हामीले गाउँघरमा त यस्तो ठुलो गोरुहरू देखेको थिएन अहिलेसम्म होइन। यहाँ चाहिँ अब ठुलो गोरुहरू नजिकबाट हेर्दा चाहिँ एकदमै डर लाग्ने अनि टाढाबाट हेर्दा चाहिँ एकदमै रमाइलो लाग्यो। पहिलोचोटि आएको हो तर एकदमै एकदमै रमाइलो भयो।
शारीरिक रूपमा उसको सबै कुराहरूमा तन्दुरुस्ती राख्नुको लागि अब नियमित रूपमा घाँसपातहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ, घाँसपात खुवाइरहेकै हुन्छ। त्यसपछि अब जब यसलाई यो तागतिलो कुरोहरूको रूपमा चाहिँ हामी जब यो सधैँभरि त खुवाउँदैन, तैपनि अब यसरी यो म्याचमा अनि यो कार्यक्रमहरूमा जुधाउने बेलामा चाहिँ हामी यिनलाई खुवाइरहेको हुन्छौँ, जस्तै मासुहरू, चनाहरू, अनि विशेष गरी कोदो उसिनेर खुवाएको राम्रो हुन्छ भन्छ हाम्रो पुर्खौलीहरूले नै, त्यही हिसाबले हामी खुवाउँछौँ र कहिलेकाहीँ अब त्यसलाई ब्यालेन्स मिलाएर हामी चनालाई पनि भिजाएर खुवाउँछौँ। पोहोर पनि ल्याएको, जितेको थियो, अनि त्यसपछि अब यसपालि पनि त्यसैले राख्यो। जब हार्यो भने चाहिँ हामी चेन्ज गर्छौँ र फेरि अर्को ल्याइहाल्छौँ।